सुरताल कला केन्द्रका अध्यक्ष प्रशान्त सुनारको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली चलचित्रका महानायक राजेश हमालको प्रमुख अतिथिको रूपमा सहभागी थिए। गायन तथा नृत्य प्रतियोगितामा गण्डकी अञ्चलका 12 जना प्रतियोगीले भाग लिएका थिए। प्रतियोगितामा सहभागी मध्ये नृत्य विधामा ममता अधिकारी प्रथम, दीपा गर्बुजा द्वितीय र जुनापुन तृतीय भएका छन्।
आउने तेस्रो आउने भन्ने त हुन्छ नै, तर मेरो विचारमा चाहिँ जतिले पनि भाग लिनुभयो, सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यस्तो किसिमको प्रतियोगितामा भाग लिनु नै सबभन्दा ठुलो कुरा हो।
त्यस्तै गायनतर्फ सुनिल आरडी प्रथम, प्रिया गुरुङ द्वितीय र सिर्जना गुरुङ तृतीय भएका छन्। त्यसैगरी जिक्से छोकी घिसिङले सान्त्वना पुरस्कार पाएकी छन्।
सालमा आएर सफल भएँ। भविष्यमा म सङ्गीतकै क्षेत्रमा लागेर केही गर्छु, यो नै मेरो उद्देश्य हो।
गायन र नृत्य विधामा प्रथम विजेता एक एकवटा स्कुटर र अन्य विजेताले नगद र प्रमाणपत्र प्राप्त गरेका छन्।
र लगायत सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लुकेर रहेका प्रतिभालाई कला र गलाको माध्यमबाट प्रस्फुटित गराउने उद्देश्यले सुरताल कला केन्द्रले भदौ 26 गतेबाट गण्डकी अञ्चलका विभिन्न 12वटा जिल्लामा कार्यक्रम गरी अन्तिम अडिसन पोखरामा सम्पन्न गरेको हो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट कविराज खनालको रिपोर्ट।